सन्तोष, त्यहाँ कसरी सुरक्षा व्यवस्था मिलाइएको छ? यहाँ पूर्वी नाका काकडभिट्टामा हुनुहुन्छ भनेर यहाँले जानकारी गराइसक्नु भएको छ, विस्तृतमा जानकारी गराउनुहोस्।
जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसमा छौँ र यति बेला म नेपालको पूर्वी सिमानाका काँकडभिट्टामा रहेको छु। निर्वाचनलाई चाहिँ स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा सम्पन्न गर्नका लागि स्थानीय प्रशासनले बिहिबार बेलुका 12 बजेदेखि मङ्सिर 4 गते 12 बजेसम्मका लागि जिल्लाका सम्पूर्ण सीमानाकाहरू, नेपाल भारतका सीमानाकाहरू बन्द गरेको छ र सीमानाकामा अत्यावश्यकदेखि बाहेकका अन्य व्यक्तिहरूलाई आवत जावतमा प्रवेश निषेध गरिएको छ। र खास गरी अब झापा जिल्लाको कुरा गर्ने हो भने 144.02 किलोमिटर चाहिँ खुल्ला सीमा रहेको कारणले गर्दाखेरि सुरक्षा संवेदनशीललाई मध्यनजर गरेर सीमानाका बन्द गरिएको हो भने र निर्वाचनलाई चाहिँ निष्पक्ष र भयरहित वातावरणमा बनाउनका लागि उनीहरूले चाहिँ 2082 जना सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला निर्वाचन कार्यालय तथा जिल्ला प्रहरी कार्यालयले हामीलाई जानकारी दिएको छ भने 3462 जना म्यादी प्रहरीहरू निर्वाचनका लागि खटाइएको छ र अति संवेदनशील मतदान केन्द्रमा 95वटा रहेका छन् भने प्रभा मतदान स्थल 268 र मतदान केन्द्र 768वटा रहेका छन् भने खास गरी अब झापा जिल्लामा चाहिँ 6,63,311 जना मतदाता रहेको अवस्था छ भने जिल्लामा 5वटा प्रतिनिधि सभा सिटका लागि 94 जना र प्रदेश सभा 10 सिटका लागि 98 जना गरी 192 जना प्रतिस्पर्धीहरू चुनावी मैदानमा रहेको अवस्था छ। प्रभा,
सन्तोष, मतदान केन्द्रको निर्माणका लागि के कसरी तयारी गरिँदैछ, त्यहाँको सुरक्षा व्यवस्थापन चाहिँ कसरी मिलाइन्छ? किनभने झापाको निर्वाचन क्षेत्र नम्बर 1 को चुनावी माहौल हेर्ने हो भने निकै कडा प्रतिस्पर्धा हुन्छ भन्ने आकलन पनि गर्न थालिएको छ। यो सँगसँगै यहाँले संक्षिप्त रूपमा त्यहाँ समग्रमा कसरी निर्वाचन गरिन्छ, मतदाता शिक्षाको प्रभावकारिता के कतिको पाउनु भएको छ, यो दुईटै चिजलाई जोड दिनुहोस्।
अब खास गरी मतदाता शिक्षालाई चाहिँ खासै उम्मेद्वार लगायत अन्यले चाहिँ अपनाएको देखिँदैन, किनभने मत माग्न जनताको घर दैलोमा गइरहँदा र आफ्नो पक्षमा मतदान गर्न उहाँहरूले अपिल गरिरहँदाखेरि मत कसरी हाल्ने भन्ने विषयमा चाहिँ सिकाएको हामीहरूले स्थलगत रिपोर्टिङका क्रममा केही दिन अगाडि हिँड्दाखेरि पनि उम्मेदवारहरूसँग हिँड्दाखेरि त्यस्तो रहेको पाइएन। र खास गरी अब जिल्ला निर्वाचन कार्यालय चाहिँ मतदाता शिक्षालाई प्रभावकारी बनाइएको र मत बदर हुने सम्भावना चाहिँ कम्ती रहेको भनेर जनाइरहँदाखेरि त्यस्तो अवस्था देखिँदैन। र खास गरी अब मतदान केन्द्रमा चाहिँ चाहिने अत्यावश्यक मतपेटिका, मत सामग्री लगायत मतदाता नामावलीका कागजातहरू लिएर कर्मचारीहरू आफ्नो क्षेत्रमा खटिसकेको र सुरक्षा संयन्त्र पनि परिचालन गरिसकिएको र खास गरी अब मतदान केन्द्रका लागि चाहिने अत्यावश्यक सामग्रीहरू सम्बन्धित ठाउँमा पुगिसकेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। यद्यपि अब तपाईँले भने जस्तै प्रदेश एकको चाहिँ झापा जिल्लाको कुरा गर्ने हो भने झापा जिल्लाको निर्वाचनलाई यसपटक पनि अर्थपूर्ण र महत्त्वका साथ हेरिएको छ, किनभने यहाँ चाहिँ शीर्षस्थ नेताहरूको गृह जिल्ला भएको कारणले गर्दाखेरि पनि यहाँ शीर्षस्थ नेताहरू चुनावी मैदानमा हुनुहुन्छ, त्यसकारण पनि रोचक र प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उहाँसँग चाहिँ गठबन्धनका तर्फबाट खगेन्द्र पाण्डव अधिकारी चुनावी मैदानमा हुनुहुन्छ। क्षेत्र नम्बर 4 को कुरा गर्ने हो भने एमालेबाट लाल प्रसाद सावा र नेपाली काङ्ग्रेसका जिल्ला सभापति समेत रहेका गठबन्धनका तर्फबाट देवकुमार थेवे र क्षेत्र नम्बर 3 को कुरा गर्ने हो भने एमालेसँगको समर्थनमा एमालेसँगको तालमेलमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र त्यसै गरी नेपाली काङ्ग्रेसका नेता कृष्ण सिटौला चुनावी मैदानमा हुनुहुन्छ। क्षेत्र नम्बर 1 को कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका विश्वप्रकाश शर्मा र नेकपा एमालेका नेता तथा पूर्व कानुन मन्त्री तथा पूर्व न्यायाधिवक्ता महाधिवक्ता अग्निप्रसाद खरेल बीच चुनावी प्रतिस्पर्धा छ। क्षेत्र नम्बर 2 को कुरा गर्ने हो भने नेकपा एमालेका देवराज घिमिरे, त्यसै गरी गठबन्धनका तर्फबाट हरिकुमार राणा चुनावी मैदानमा हुनुहुन्छ। अन्य स्वतन्त्र सहित साना दलहरूले पनि उहाँहरूलाई पछ्याइरहेको अवस्था छ। चुनावी परिणाम कसको पक्षमा पर्छ भन्ने कुरा यकिन भन्न नसके पनि कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ र खास गरी मतदाताले।
धन्यवाद सन्तोष।